12औं अन्तर्राष्ट्रिय योग दिवस आइतबार नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। स्वास्थ्य वृद्धावस्थाका लागि योग भन्ने नाराका साथ विश्वभर 200 भन्दा बढी राष्ट्रहरूले विभिन्न कार्यक्रम गरेर यो दिवस मनाएका हुन्। स्वस्थ वृद्धावस्थाका लागि योग भन्ने नाराका सहित 12औं अन्तर्राष्ट्रिय योग दिवस आइतबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21देखि विश्वभर योग दिवस मनाउन थालिएको हो। यस वर्ष पनि नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइयो। यही अवसरमा शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत गठित मूल समारोह समितिले आइतबार काठमाडौँमा योग अभ्याससहित प्रवचन कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा मुख्य सचिव सुमनराज अर्यालले राष्ट्रिय रूपमा योग, ध्यान र आरोग्य दिवस मनाउने निर्णय गरिसकिएको बताउनुभयो। विद्यालय तहदेखि नै योग, ध्यान र आरोग्यका विषयवस्तुहरू पाठ्यक्रममा समावेश गरी सुरु समेत भइसकेको उहाँले जानकारी दिनुभयो।
पाठनको प्रणाली प्रारम्भ गरिएको छ। यसका साथै प्रशासनिक निकाय शिक्षालयमा दैनिक योग अभ्यासको प्रचलनलाई क्रमशः सुरु गरिसकिएको छ। यसबाहेक राष्ट्रिय स्तरमा योगाभ्यास विकास परिषद स्थापना गरी सबै प्रकारका यौगिक कार्यक्रमलाई परीक्षण गर्ने, प्रवर्धन गर्ने र विस्तार गर्ने दीर्घकालीन नीति समेत नेपाल सरकारको रहेको यहाँ जानकारी गराउन चाहन्छु।
यही दिवसका अवसरमा पतञ्जलि योग समिति नेपालले पनि काठमाडौँको खुल्ला मञ्चमा योग अभ्याससहितको कार्यक्रम आयोजना गरेको छ। यस्तै पतञ्जलि योग समिति झापा कमलले सिंहदेवी साधना केन्द्रमा विशेष कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा योग प्रोटोकल अभ्यास गरिनका साथै योगप्रति जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न सन्देशमूलक प्ले कार्ड पनि प्रदर्शन गरिएको थियो। यस्तै कमल 6 स्थित प्रादेशिक आयुर्वेदिक अस्पताल लखनपुरले पनि यस दिवसको अवसरमा योग अभ्यास तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। अस्पतालका निर्देशक डाक्टर रविन्द्र निरौलाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न रोगका लागि उपयोगी योग अभ्यास गराइएको थियो। यस्तै पतञ्जलि योग समिति दमक नगरको व्यवस्थापनमा दमक 8 स्थित अर्ग्यानिक साधना केन्द्रमा योग अभ्यास, सचेतनामूलक नाटक प्रदर्शन तथा प्लेकार्ड सहित दमक चोक परिक्रमा कार्यक्रम सम्पन्न भएको समितिले जनाएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रमहरूले योगप्रति नागरिकको आकर्षण र सचेतना बढाउन सहयोग पुगेको आयोजकको भनाइ छ।